एमसीसी नेपाली जनताका लागि यो मुसाको औषधि हो। यो मुसाको औषधि मुसाले खाँदा सुरुमा चाहिँ राम्रै हो, मिठै छ भनेर खान्छ। नेपाली जनतालाई नेताहरूले मुसाको औषधि खुवाउन लागिरहेका छन्, मिठो छ भनिरहेका छन्, तर यो खाइसकेपछि नेपाली जनता सबै मर्छन्।
एमसीसी यदि आयो भने हामी चाहिँ अरूको अन्डरमा बसेर होइन, अरूले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो यो आफ्नै देशले बनाएको यो संविधान त्योभन्दा नि ठुलो उनीहरू बन्न खोज्छन् होइन। उनीहरू बन्न खोजेपछि उनीहरूकै अन्डरमा काम गर्नुपर्छ, यहाँ जे नि हुनसक्छ, हाम्रो देश बेचिन नि सक्छ, उनीहरूले कब्जा गर्न नि सक्छन्। त्यही भएर यसको विरुद्धमा हुनुपर्छ हामी सब जनता एक भएर।
हामी नेपालको लागि राम्रो एमसीसी होइन। यो एमसीसी आयो भने विदेशी दलालहरूको चाहिँ शासन हाम्रो नेपालमा चलाउने भएको कारणले गर्दा हामी नेपाली जनताको लागि एमसीसी आएको नराम्रो हो।
अनुसूची 5 मा हेर्ने हो भने त प्रत्येक अमेरिकाको कानुन चाहिँ एमसीसी अन्तर्गत चाहिँ रहेर अमेरिकाको कानुन चाहिँ नेपालले नमानेको खण्डमा त्यो चाहिँ स्वतः नेपालको कानुन बदर हुन्छ भनिरहेको छ। र अब धारा 6.8 मा के भनिरहेको छ भन्दाखेरि नेपालको कानुनभन्दा एमसीसीको चाहिँ माथि हुने भनिरहेको छ। र अब त्यसमा 2.8 का कुरा गर्ने हो भने 3.6 का चाहिँ हेर्ने हो भने सबै बुँदाहरूमा चाहिँ एमसीसी नेपाल चाहिँ राष्ट्रघात चाहिँ एकदम टटकारो रूपमा देखिएको छ।
एमसीसी एउटा नेपालमा हाई टेन्सन र सडक निर्माणको लागि नेपाल सरकार र एमसीसी भन्ने अमेरिकन निगम बीचको सम्झौता हो। यो सम्झौताको 77 पेज मध्येमा 7वटा राष्ट्रघाती बुँदाहरू छन्। यो राष्ट्रघाती बुँदाहरूलाई हटाएर र चाहिँ नेपालको सबैभन्दा पुरानो दैत्य सम्बन्ध रहेको अमेरिकाको सम्बन्धलाई समधुर बनाएर जानुपर्छ र सम्झौताभित्र रहेको 7वटा राष्ट्रघाती बुँदाहरू चाहिँ संशोधनका साथ जानुपर्ने अवस्था छ।
हाम्रो राष्ट्रलाई नै अलिकति असर पर्ने भन्ने हिसाबको सन्देश बुद्धिजीवी अब यहाँ राजनीतिक दलहरूले सबैले एमसीसीको बारेमा यो देश घात छ, यसलाई यो त्यत्तिकै खाली संशोधन नगरिकन पास गर्नु हुँदैन भन्ने हिसाबले नेताहरूले भने भएर मेरो पनि बुझाइ चाहिँ राष्ट्रघातै छ।
मेरो बुझाइले मुख्य कुरा यो राष्ट्रघाती छ। यी दलालहरूले पैसा खाएर देश बेच्न तयार छन्। यिनले धेरै महाकाली बेचे, कोशी बेचे, गण्डकी बेचे, अब नेपाल देश बेचेर खान तयार छन् यी दलालहरू हुन्।